दर्शक नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। यो सोमा जबदेखि बाबा रामदेवलाई हामीले प्रस्तुत गऱ्यौँ नि, तबदेखि मान्छेहरूमा एक प्रकारको के भ्रम परेछ भनेदेखि चाहिँ यो सो भनेको चाहिँ ठुल्ठुला मान्छेलाई मात्रै बोलाउने सो भन्ने, तर त्यसो होइन। समाजका विभिन्न तह र तब्कामा बसेका जसमा अलिकति प्रतिभा छ, जो अलिकति चिर परिचित अनुहार हुनुहुन्छ, उहाँहरूको पनि सो हो। त्यस्ता व्यक्तित्वहरूलाई पनि हामी यहाँ ल्याउने गर्छौँ। यसै क्रममा आज हामीले यहाँ निम्ताएका छौँ एकजना बाल गायक, हेर्दाखेरि फुच्चे देखिनुहुन्छ तर उहाँको कद निकै ठुलो छ। सानो उमेरमा उहाँले निकै ठुलो प्लेटफर्मको स्टेज चुम्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ चिर परिचित अनुहार प्रीतम आचार्य।
केही वर्षअघि भारतीय च्यानल जी टिभीबाट प्रसारण भएको गायन रियालिटी सो सारेगमापा लिटिल च्याम्प हेर्ने दर्शकका लागि प्रीतम आचार्य कुनै अपरिचित नाम होइन। फिनालेसम्म पुगेर सेकेन्ड रनरअप बन्न सफल प्रीतम यतिखेर 13 वर्षका भए। तर जब उनी सारेगमपाका लागि छानिए त्यतिखेर 10 वर्षका थिए। इटहरीमा जन्मिएका प्रीतम यतिखेर 9 कक्षामा अध्ययनरत छन्। इटहरीकै विश्व आदर्श स्कुलमा पढिरहेका प्रीतमले यसअघि कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको सुरसाला आइडलमा पनि भाग लिएका थिए। त्यतिखेर भने प्रीतम फर्स्ट रनरअप भएका थिए। सुरसाला आइडलको विजेता भने आयुष केसी बने। अन्तत यी दुवै सारेगमपा लिटिल च्याम्पमा पनि नेपाली प्रतियोगीका रूपमा सहभागी बन्न पुगे। यतिखेर प्रीतम विश्वभर छरिएर बसेका नेपाली माझ त परिचित छन् नै, भारतमा पनि उनका लाखौं फ्यानहरू छन्। सारेगमपा लिटिल च्याम्पको मञ्चमा उनले गाएको एउटा गीतका कारण उनी एकाएक चर्चामा आएका थिए, जुन गीतलाई अपलोड गरेको एक घण्टामा नै 20 लाखभन्दा बढी दर्शकले हेरेका थिए। प्रीतम परिवारका कान्छा छोरा हुन्। आफ्नी दिदी र बुबा आमासँग इटहरीमै बसोबास गरिरहेका प्रीतम अब चाँडै नै काठमाडौँ सिफ्ट हुने तर्खरमा छन्। छिटै नै प्रसारण हुन लागेको एक गायन रियालिटी सोमा प्रीतम होस्टका रूपमा पनि देखिने भएका छन्। आज हामी उनै सुरिला स्वरका धनी प्रीतम आचार्यसँग विशेष गरी सारेगमपा लिटिल च्याम्पको यात्रा र अनुभवका बारेमा गफ गर्दैछौँ। आशा छ रमाइलो हुनेछ। आउनुहोस्, प्रीतमलाई स्वागत गरौँ।
यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा प्रीतम मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
ल, मेरो पनि राम राम। प्रीतम आचार्य होइन तपाईँ?
हजुर,
तर मैले त मेघराज आचार्य भन्ने नाम सुनेको थिएँ नि त।
त्यो चाहिँ नारायणको नाम।
ए, न्वारनको नाम।
हजुर,
जे होस्, इटहरीमा जन्मेको एउटा सानो फुच्चे केटोले इन्डिया गएर त्यत्रो ठुलो स्टेजमा तहल्का मचाएर आउनुभयो नि त, तर अन्तिममा धोका भयो है।
अन्तिममा चाहिँ अब सुरुमा त जसले जिते पनि म एकदमै खुसी छु, किनकि अब सबैजनाले चिन्नुभयो, माया गर्नुभयो, त्यो नि मेरो लागि एकदम ठुलो कुरा हो। अनि त्यो चाहिँ के भएको थियो भन्दाखेरि मैले जुन अडिसनमा गएको थिएँ सन्देश आएको थिएँ, त्यसमा चाहिँ प्रमो हाल्नुभएको थियो सारेगमपा लिल च्याम्प्सले। अनि त्यो चाहिँ त्यसमा मेरो सायद 15-20 मिनटमै 15 मिलियन जति क्रस भएको थियो भ्युज। अनि त्यसपछि त्यो हेरेर चाहिँ उहाँहरूले अलिकति त्यो सोच्नु पनि भयो होला। अनि त्यसपछि अन्तिममा चाहिँ अब भोटिङ चाहिँ भएन योपालि, सायद भोटिङ भएको भए त हामी सबैजना नेपाली सबैजना एकैचोटि त्यो भोट दिनुहुन्थ्यो होला, माया त देखाउनु भएको थियो, त्यसैले भोट दिनुहुन्थ्यो होला।
मतलब भोटिङ यदि नेपालमा भोट खुल्ला भएको भए या भोटिङ सिस्टमबाट चाहिँ छान्ने भएको भएदेखि चाहिँ तपाईँ विनर बन्नुहुन्थ्यो, ढुक्क हुनुहुन्थ्यो।
हजुर, त्यस्तै भनौँ। हजुर
त्यही त, सबै जजहरूले त तपाईँको गायकी हेरेर मन्त्रमुग्ध हुनुहुन्थ्यो होइन, जसले पनि तारिफ गर्नुहुन्थ्यो, तर नाम आउने बेलामा प्रीतम आचार्य आउँछ भनेको भरे अर्कैको आयो।
हजुर
कुरो यही रहेछ होइन त, भोटिङ नभएको कारणले।
हजुर हजुर
अब तपाईँ त त्यसै पनि अब नेपालको मान्छे हामीलाई त मन परिहाल्छ होइन, तर तपाईँलाई इन्डियामा चिन्ने भनेको चाहिँ प्रीतम आचार्य भन्दा पनि सन्देशे आते होइन त।
हजुर।
गाइदिनु न त आज।
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। Thank you.
वाह, यो कसरी जुर्यो क्या त्यहाँ त्यो सारेगामाको त्यत्रो प्लेटफर्ममा जाने मौका चाहिँ जुर्यो कसरी?
त्यो मौका जुरेको चाहिँ अब हाम्रो सुरसाला आइडलको अमृत छेत्री सर हुनुहुन्थ्यो। सुरसाला आइडलको हाम्रो अमृत छेत्री सर हुनुहुन्थ्यो।
सुरसाला आइडल, ए त्यो पहिले भएको एउटा कम्पिटिसन हो,
त्यो पहिले भएको कम्पिटिसन, त्यसमा म फर्स्ट रनर अप।
त्यसमा तपाईँ के भन्नुभएको थियो? अच्छा, अनि
हजुर, त्यसमा चाहिँ अब हाम्रो अमृत छेत्री सरले सारेगमपा लिटल च्याम्प्सको अडिसन खुल्दैछ अनि हाम्रो नेपालको चाहिँ जसमा चाहिँ अलिकति प्रतिभा छ उहाँहरूलाई चाहिँ लग्नु भएको थियो। हामी 11-12 जना गएको थियौँ नेपालबाट।
नेपालबाट? ए
अनि त्यसबाट चाहिँ अनि त्यो चाहिँ 11-12 जनाबाट चाहिँ म छानिएर अनि दिल्लीमा पनि एक दुईवटा अडिसन भएको थियो। अनि त्यसपछि चाहिँ म स्टुडियो राउन्डमा चाहिँ सन्देश आएको थियो, त्यसपछि मेरो भयो।
11-12 जना जानुभएको थियो त्यहाँ, भरे नेपालबाट छानिनेमा दुईजना छानिनुभयो, एउटा तपाईँ प्रीतम आचार्य, अर्को आयुष केसी।
हजुर हजुर, आयुष।
अब त्यहाँ पुग्नुभयो होइन। अब एउटा अघि पनि मैले भने इटरीमा जन्मेको सानो फुच्चे केटो त्यत्रो ठुलो प्लेटफर्ममा त्यत्रो भव्य सेटमा ढ्याक्कै तपाईँ छिर्नु पनि जब कस्तो लाग्यो?
सुरुमा चाहिँ अब म एकदमै हुन्छ नि अचम्म भएको थिएँ, कत्रो ठुलो सेट है, पुरै लाइटनिङहरू, अनि त्यसपछि लाइटहरू देख्दाखेरि अनि त्यो जुरीहरू बस्ने ठाउँ, त्यो सिटहरू, जजेसहरू बस्ने, मैले ठ्याक्कै पहिला टिभीमा हेरेको जस्तै त्यहाँ झझल्को आयो चाहिँ। अनि पहिला मैले यस्तो देखेको थिएँ, आज मैले आउन पनि पाएँ। अनि सुरुमा चाहिँ त्यहाँभित्र छिर्दा चाहिँ मेरो फर्स्टचोटि थियो त्यत्रो ठुलो सेटमा गाउने। अनि त्यति बेला चाहिँ मलाई डर पनि लाग्थ्यो। अनि डरले नि म धेरैचोटि टोइलेट पनि गएँ क्या, जाँदै एकछिन को आउनुहुन्छ है फेरि माथिबाट, अनि त्यसपछि गेट रेडी भन्नुहुन्छ, फेरि उता जजेसहरू आउनुहुन्छ, अनि त्यसपछि पुरा मेकअप आर्टिस्टहरू यताउता गएको देखेर मलाई डर पनि लाग्यो एकछिन चाहिँ। अनि डर लाग्यो, अनि त्यसपछि फेरि टोइलेट जाँदै आउँदै टोइलेट जाँदै आउँदै त्यो पनि भएको थियो सुरुचोटिचोटि चाहिँ। अनि त्यसपछि पछि अनि बानी भयो।
त्यही दिन हो तपाईँले सन्देश भन्ने गाएको फर्स्ट डे, त्यो गाएपछि जुन प्रतिक्रियाहरू दिनुभयो नि त्यसपछि चाहिँ डर हरायो होला।
सुरुमा त्यसपछि डर हरायो, त्यसपछि बानी पनि हुँदै गयो त्यहाँ बस्ने, त्यहाँको अनि सबैजनाले चिन्ने पनि, अनि त्यसपछि सजिलो भयो।
अनि तपाईँलाई त्यहाँ के खाने बस्ने व्यवस्था चाहिँ कहाँ थियो? त्यहीँ बम्बईमै हुन्थ्यो?
हजुर, बम्बईमै थियो।
ए सबैजनालाई एकै ठाउँमा राखिन्थ्यो?
हजुर, एकै ठाउँमा अपार्टमेन्ट टाइपको बङ्गलो।
ए अनि त्यहाँ आफ्ना सहयोगी साथीहरू बिच चाहिँ के झगडा पनि हुन्थ्यो कहिलेकाहीँ कि के हुन्थ्यो?
अब त्यहाँ चाहिँ हामी कस्तो अब त्यहाँ खेल्थ्यौँ अन्ताक्षरीहरू या त के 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 त्यस्तै गेमहरू खेल्थ्यौँ, फेरि रमाइलो गर्थ्यौँ, एकछिन सिक्थ्यौँ पनि, प्र्याक्टिस पनि गर्थ्यौँ। अनि त्यहाँ चाहिँ अब घरिघरि झगडा पनि हुन्थ्यो, अनि घरिघरि झगडा हुन्थ्यो, फेरि अनि मिलिहाल्थ्यौँ।
यस्तो हुँदैन थियो? डाहा गर्ने मान्छेहरू पनि हुन्थे, किन उसले त्यस्तो राम्रो गाउँछ, सबै जजहरूले चाहिँ यति राम्रो तारिफ गर्छन्, मेरोमा गरिदिँदैनन् भन्ने खालको त्यस्तो केही आरिस पनि गर्थे कोही साथीहरूले?
त्यो त भित्रभित्र गर्नुहुन्थ्यो होला कोही कसै कसैले चाहिँ
झगडा चाहिँ के नियममा पर्थ्यो त?
झगडा चाहिँ अब त्यो गेममा कसले जित्ने, यस्तो तैँले किन जितिस् भनेर त्यस्तै त हुन्छ। अब हामी सानो केटाकेटीहरूमा त्यस्तै त हुन्छ।
ए त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म 10-11 वर्षको थिएँ।
ए तपाईँसँग को हुनुहुन्थ्यो अभिभावक त्यहाँ?
मसँग बाबा हुनु बाबा, अनि त्यसपछि पछि
बाबा। त्यही त कुनै कुनै सोमा त हामीले मम्मीलाई पनि देख्यौँ।
मम्मी पनि आउनुभएको थियो, बाबा मम्मी त्यस्तै गर्नु।
ए अनि बाबालाई पनि बस्ने व्यवस्था त्यही उसमै हुन्थ्यो अपार्टमेन्टमै?
हजुर, त्यहीँ त्यहीँ।
अनि जस्तै तपाईँहरूले जब स्टेजमा पर्फर्म गरेर जानुहुन्थ्यो नि, अनि त्योभन्दा अगाडि त्यो गाउने गीतहरूको बारेमा चाहिँ पहिले प्लानिङ हुन्थ्यो कि के हुन्थ्यो?
त्यस्तो प्लानिङ हुँदैन थियो, उहाँहरूले नै आफै छानेर दिनुहुन्थ्यो, किनकि अब उहाँहरूको टिभीको लागि कुन गाना ठिक हुन्छ, कुन गाना चाहिँ हुन्छ भनेर उहाँहरूले नै आफै छानिदिनुहुन्थ्यो। अनि त्यो चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्थ्यो। अनि 2-3 दिनमा प्र्याक्टिस गरेर फेरि उहाँले चेन्ज पनि गर्न सक्नुहुन्थ्यो।
ए
2-3 दिन प्र्याक्टिस गऱ्यो, त्यो राम्रो बनायो गाना, अनि त्यसपछि फेरि पछि गाना चेन्ज भनिदिनुहुन्थ्यो। अनि त्यसपछि एक रात अगाडि गाना गरेर भोलिपल्ट प्रोग्राम त्यो नि हुन्थ्यो।
ए
अनि त्यस्तै अब
त्यसो बेलामा चाहिँ गाह्रो हुन्थ्यो?
त्यो गाह्रो, धेरै गाह्रो हुन्थ्यो। त्यतिखेर म कति रोएँ पनि, कति गाह्रो पनि भयो। अनि त्यसपछि म बाबालाई भन्थेँ, किन चेन्ज गरिदिनु भएको यो, भोलि छ गाना, भोलि गर्नुपर्ने छ, आज एक रातमा म के गर्छु भनेर त्यो पनि भन्थेँ। अनि त्यसपछि बाबाले होइन केही हुँदैन भनेर भन्नुहुन्थ्यो, सिक्थेँ, त्यस्तै हो।
रुनु पनि भयो?
रुन्थेँ नि, किनकि अब कस्तो गाह्रो गाह्रो गानाहरू हुन्थ्यो, जस्तै अब पगो घुङ्ग्रू भन्ने को त्यसको सरगमै कति भन्नाले लामो छ, कस्तो गर्न गाह्रो हुन्छ। अनि त्यसपछि त्यही रात तर मैले गरेँ त्यो गाना।
गरिदिनु भयो? गाइदिनु त त्यो।
अरे हे बुजुर्गों ने फरमाया के पैरों पे अपने खड़े होके दिखलाओ कि फिर ये जमाना तुम्हारा है, के पग घुंघरू, के पग घुंघरू बांध मीरा नाची थी, के पग घुंघरू बांध मीरा नाची थी, पर हम नाचे बिन घुंघरू के पग घुंघरू, पग घुंघरू बांध मीरा नाची थी, पग घुंघरू बांध मीरा नाची थी, नाची थी, नाची थी, नाची थी, हाँ के पग घुंघरू।
एक रातमा यो गाना कम्प्लिट गर्नुभयो, भोलिपल्ट गाउनुभयो, निर्णायकहरूले के भन्नुभयो, जजहरूले?
भोलिपल्ट गाइयो। जजहरूले पनि एकदमै त्यसमा एकदमै राम्रो कमेन्ट दिनुभयो। अनि त्यो सुनेर चाहिँ एकदमै इमोसनल के भयो क्या म, किनकि एक रात अगाडि गाना दिनुभएको गाए पनि, अनि त्यसपछि जजेसहरूको त्यस्तो राम्रो कमेन्ट सुन्दा एकदमै आफूमा अझै जोस पनि आयो, अब म गर्ने रहेछु भनेर त्यस्तो खालके।
The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you.
Tap it, grab it.
त्यहाँ त धेरै तपाईँले घरमा बसेर टिभी हेर्दाखेरि होइन या फिल्म हेर्दाखेरि जुन जुन कलाकारहरू देख्नुहुन्थ्यो ती कलाकारसँग भेट्न पाए हुन्थ्यो भन्ने पनि सोच थियो होला कहिलेकाहीँ। त्यहाँ त धेरै कलाकारहरूसँग भेट भयो नि तपाईँको होइन?
त्यहाँ त धेरै कलाकारसँग, त्यहाँ चाहिँ हाम्रो सलमान खान, अनि त्यसपछि अजय देवगन सर, अनि त्यसपछि अरू आलिया भट्ट म्याम, अनि त्यसपछि हाम्रो धेरैजना आउनुभएको थियो, मैले नाम चाहिँ अहिले ठ्याक्कै याद आएन।
को को आउनुभयो? त्यही त, ए त्यही त, अब घरमा टिभीमा हेर्दाखेरि या फिल्महरू हेर्दाखेरि देखेको कलाकार ढ्याक्क अगाडि आउँदाखेरि आमुन्ने सामुन्ने देख्दाखेरि कस्तो हुन्थ्यो?
सुरुमा त डर पनि लाग्थ्यो, बोल्ने आँट आउँदैन थियो। अनि त्यसपछि पछि चाहिँ अब आँट गरेर म बोल्छु भनेर चाहिँ गएर, अनि त्यसपछि सर कैसे हो भन्दाखेरि उहाँहरूले हाँ ठिक हो, तुम कैसे हो भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो, किनकि बोल्न पाउनु एकदम ठुलो कुरा हो नि त उहाँहरू चाहिँ।
हिन्दी चाहिँ तपाईँलाई पहिल्यैदेखि आउँथ्यो?
हजुर पहिलेदेखि भन्नाले पहिला त अब यसो मोटु पातलुहरू के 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 हेर्दाखेरि चाहिँ हल्का चाहिँ आउँथ्यो, तर त्यस्तो धेरै चाहिँ आउँदैन थियो। अनि त्यो चाहिँ त्यहाँ गएर चाहिँ साथीहरूसँग बसियो खेलियो, अनि त्यो त्यहाँदेखि चाहिँ बानी भयो।
ए उहाँ जस्तै त्यो जुन आउनुहुन्थ्यो नि स्टारहरू, अनि उहाँहरूसँग भेट पनि हुन्थ्यो?
उहाँहरूसँग चाहिँ स्टेजमा त्यो सुटिङको बेला मात्रै हुन्थ्यो, त्यसपछि चाहिँ ब्याक स्टेज हुँदैन थियो।
त्यस पछाडि त्यो सुटिङ पछाडि चाहिँ ए
ब्याक स्टेज चाहिँ उहाँहरूको अब उहाँहरूकै अब असिस्टेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूले लगिहाल्नुहुन्थ्यो।
ए कुनै कोहीसँग भेट भएन?
उदित नारायण सरसँग चाहिँ भएको, उदित नारायण सरसँग चाहिँ के भएको थियो भन्दाखेरि अब पहिलेदेखि मैले उदित नारायण सरको फ्यान, अनि त्यसपछि मैले त्यहाँ पनि त्यहाँको सारेको
ए सुनाउनु न अलिकति। तपाईँले आफ्नो पहिला त्यो प्रस्तुति दिँदाखेरि पनि जतिखेर पनि उदित नारायण सर उदित नारायण भनेर धेरै कुराहरू गर्नुहुन्थ्यो नि, हामी हेर्थ्यौँ यहाँ बसेर। अनि
त्यहाँ बस्दाखेरि पनि म कतिजनालाई भन्थेँ उदित नारायण सर एकदमै मनपर्छ, भेट्न मन छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि अब अघिल्लो दिन चाहिँ ठ्याक्कै मलाई सुटिङ गराउनु भएको थियो उदित नारायण सरको फोटोहरू यस्तो के अरे यस्तो यस्तो देखाएर, अनि त्यसपछि के के गरेर गर्नुभएको थियो। मलाई अलिकति शङ्का त लाग्यो त्यो भोलिपल्ट उहाँ आउनुहुन्छ जस्तो लाग्यो। अनि त्यसपछि भोलिपल्ट चाहिँ त्यहाँ को आउँछ है भनेर चाहिँ सबैजना पुरा त्यो एक्साइटेड भएर बसिराख्नु भएको थियो। अनि मलाई चाहिँ थाहा थिएन, मलाई भन्नुभएको थिएन क्या, किनकि अब त्यो फेक रियाक्सन भन्दा पनि रियल रियाक्सन दिन मन थियो उहाँहरूलाई। अनि त्यो चाहिँ मलाई थाहा थिएन को आउनुहुन्छ को आउनुहुन्छ। मैले पनि अब सोच दिमागमा त अब त्यही शाहरुख खान आउनुहुन्छ कि बा भरे उदित नारायण आउनुहुन्छ कि बा जस्तो लाग्यो। अनि चाहिँ मलाई फुल ल्याएर पक्राइदिनु भयो, त्यहाँ लगेर चाहिँ प्रीतम यहाँ बिचमा बस, फुल लिएर एकजना मान्छे गेस्ट आउँदै हुन्छ, तिमीले welcome गर्ने भनेर भन्नुभयो।
अच्छा,
अनि त्यो चाहिँ मलाई अलिकति शङ्का लाग्यो त्यसपछि चाहिँ। अनि त्यो चाहिँ एकदमै ठ्याक्कै स्टेज खुल्यो। अनि स्टेज खुलेपछि चाहिँ सुरुमा चाहिँ शान सर आउनुभयो, अनि म एकछिन छक्क परेँ, ए शान सरलाई पो welcome गर्नुपर्ने जस्तो लाग्यो। अनि त्यसपछि त्यहाँ गएर बस्नुभयो क्या, यस्तो भन्नुभयो, मैं नहीं हूँ प्रीतम, दूसरा कोही आ रहा है भन्नुभयो। अनि गएर बस्नुभयो। अनि फेरि अनि त्यसपछि अब अनि चाहिँ स्टेज ठ्याक्कै खुल्यो, अनि उदित नारायण सर गाउँदै आउनुभयो, प्रीतम देख लो मिट गई दूरियां, मैं यहाँ हूँ यहाँ हूँ यहाँ हूँ यहाँ भनेर आउनुभयो।
कुन गीत गाउनुभयो?
अनि त्यसपछि चाहिँ म एकदमै पुरा सरप्राइज भएँ क्या पुरा। अनि के गर्नु गर्नुभयो एकछिन त मलाई फुलमाला दिएर बसाउनु भएको छ, म के गर्ने गर्ने। अनि त्यसपछि उदितजी आउनुभयो। अनि त्यसपछि यस्तो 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 गरेर के छ भनेर भन्नुभयो नेपालीमै। अनि त्यसपछि मैले चाहिँ ठिक छ भनेर भने, तर बोल्ने आँटै आएन त्यतिखेर, के गर्नु गर्नुभएको थियो नि त। अनि त्यसपछि अनि ठिक छ भने, अनि त्यसपछि उहाँलाई यस्तो खादाहरू मालाहरू लगाइदिएँ, अनि त्यसपछि फुलको गुच्छा दिएँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई डेडिकेट गरेर त्यहीँ एउटा गाना गाउनुभयो।
कुन गीत गाउनुभयो?
त्यतिखेर सायद त्यही जानम देख्लो नै गाउनुभएको थियो त्यतिखेर, त्यो डेडिकेट गरेर गाउनुभयो। अनि त्यसपछि तुमको कैसा लग रहा है भन्नुभयो हाम्रो रवि दुबे सरले। अनि त्यसपछि मुझे बहुत ही खुसी लग रहा है क्योंकि पहले से ही मैं उदित नारायण जी के साथ भेटने का मन था,
भेट्ने का मन था भन्नुभयो?
भेटने का मन था मुझे, तो एकदम खुश,
भेट्ने का कि मिल्ने का मन था?
ए मिलने का मन था, मिलने का मन था, तो एकदम आज खुश हुँ भनेर भने। अनि त्यसपछि हाम्रो सुरु पर्फर्मेन्स मेरो त्यही भएको थियो, उदित नारायणजीकै गाना गाएको थिएँ, जादु तेरी नजर।
कुन गीत गाउनु भएको थियो? उदितजीकै शैलीमा, तपाईँ त क्यारिकेचर गर्ने मान्छे हो नि होइन? मैले देखेको छु नि तपाईँको।
हजुर हजुर,
उदितजीकै शैलीमा गाइदिनु त, कसरी गाउनुभयो?
जादु तेरी नजर।
अँ
जादू तेरी नजर, खुशबू तेरा बदन, जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है मेरी किरण, तू है मेरी किरण, जादू तेरी नजर।
वाह वाह। अनि यो गीत गाइसकेपछि उदितजीको प्रतिक्रिया कस्तो थियो?
यो गाना गाइसकेपछि उदितजी पनि एकदमै खुसी हुनुभयो। अनि त्यसपछि मलाई अलिकति सुरु सुरुमा नर्भस पनि भयो, किनकि मेरो आइडल जुन चाहिँ मैले पहिलेदेखि फलो गर्दै आएको उहाँको छेउमा उहाँकै गाना गाउँदा अलिकति मलाई डर डर भयो सुरुमा। अनि त्यसपछि उहाँको पछि एक्सप्रेसनहरू हेर्दाखेरि फेरि मलाई जोस आइहाल्यो, उहाँ चाहिँ पुरा खुसी भएर पुरा गर्नुभएको थियो।
अनि त्यो दिन त तपाईँले पछि के अरे कार्यक्रम सकिसकेपछि पनि भेट्न जानुभएको थियो नि होइन उदितजीलाई?
त्यहाँ म ठ्याक्कै कुदेरै भेट्न गएको थिएँ उहाँलाई।
ए
सो भेट्न गएपछि अनि त्यसपछि त्यहाँ नजिकै गएर अनि त्यसपछि मैले भनेँ, उदित सर तपाईँको म पहिलेदेखि ठुलो फ्यान, नेपालीमै बोलेँ, उहाँ पनि नेपालीमै बोल्नुभयो।
नेपालीमै बोल्नुभयो? उहाँ पनि नेपालीमै बोल्नुभयो?
उदित सर म हजुरको सानोदेखि गानाहरू सुन्थेँ, हजुर एकदमै मनपर्छ, पहिलेदेखि भेट्न मन थियो, सो आज भेट भयो, thank you हजुरलाई भनेर भने। अनि त्यसपछि म तिम्रै लागि त आएको नि, स्पेसल तिमीलाई हेर्न नै आएको, तिम्रो गाना सुन्न आएको थिएँ, एकदमै राम्रो गायो प्रीतम, म जस्तो थिएँ सानोमा जसरी गाउँथेँ तिमी त्यसरी नै गाउँदो रहेछौ, अगाडि बढ्दै जाऊ भनेर भन्नुभयो।
उदितजीसँग जसरी भेटघाट भयो नि, जसरी कुराकानी भयो होइन, जसरी उहाँले आशीर्वाद दिनुभयो, त्यस्तो अरू कुनै स्टारहरूसँग चाहिँ भएन है?
अनि त्यो पनि अब उहाँसँग चाहिँ मैले त्यहीँ अगाडि नै गएर भेटेँ। अनि अरू चाहिँ अब जस्तै सलमान खान सरले पनि कमेन्ट गर्नुभएको थियो त्यहाँ गेस्टको ठाउँमा बसेर चाहिँ, ये त छोटा उदित नारायण त पक्का है भन्नुभएको थियो।
के भन्नुभएको थियो?
र हाम्रो वरुण धवनले चाहिँ सरले चाहिँ यसको स्टाइलहरू भन्नाले एक्सप्रेसनहरू पुरा त्यो पर्फर्मेन्स स्टाइल एकदमै मलाई मन पर्यो। सो अब तिमी हाम्रो के अरे यो म्युजिक इन्डस्ट्रीमा आयो भने हामी के गर्ने भनेर भन्नुभएको थियो। अनि त्यो पनि त्यस्तै त्यस्तै भयो, राम्रो गर्नुभयो सबैजना।
जस्तै नि अब यहाँ त इन्टरभ्यूकै क्रममा पनि हामी कतिचोटि रिटेक गर्छौँ होइन, अब कतिवटा कार्यक्रममा रिटेक भएको, फिल्ममै सुटिङमा रिटेक हुन्छ होइन, त्यहाँ पनि त्यस्तो हुन्थ्यो कि सिधै गाउनु पर्थ्यो पुरै?
हजुर, त्यहाँ त अब जस्तै बोल्दाखेरि चाहिँ केहीमा भन्नाले अड्क्यो भने चाहिँ बोल्दाखेरि चाहिँ रिटेक लिनुहुन्थ्यो, गानामा चाहिँ रिटेक हुँदैन थियो, गाना सक्यो भने सक्यो गयो।
ए जे गायो गायो।
त्यसमा फेरि पछि फेरि गर्छु गर्छु भनेर गर्न मिल्दैन थियो, एकचोटि भयो।
त्यहाँ बसिरहँदा नि, जस्तै अपार्टमेन्टमा बसिरहँदाखेरि चाहिँ बाहिर पब्लिकको कस्तो रेस्पोन्स छ भन्ने कुरा आफूलाई थाहा हुन्थ्यो?
हजुर, बाहिर चाहिँ अब म त्यहाँ बस्दाखेरि म लाइभ पनि आउँथेँ फेसबुकमा, मेरो पेज मार्फत म लाइभ पनि आउँथेँ।
ए
अनि त्यसपछि धेरैजना नेपालीहरूले भन्नुहुन्थ्यो के अरे राष्ट्रिय गाना गाऊ, यो गर त्यो गर। अनि त्यसपछि हाम्रो मेरो एकजना मिल्ने साथी हुनुहुन्थ्यो इन्डियामा, ऋतिक गुप्ता भन्ने, र ऊ र म चाहिँ लाइभ बस्थ्यौँ।
ए
अनि त्यसपछि ऊ चाहिँ मतलब इन्डियन, अनि त्यो भन्नाले ऊ चाहिँ, अनि त्यसपछि म उसलाई चाहिँ राष्ट्रिय गाना गाउन लाउँथेँ क्या, सयौँ थुङ्गा फुलका हामी, त्यहाँ ठ्याक्कै सिकाउँदै भन्दै सिकाउँदै भन्दै गर्थेँ।
ए
अनि ऊ पनि हल्का फन्नी टाइपले भन्थ्यो, अनि सबैजनाले मन पनि पराउनुहुन्थ्यो कमेन्टमा। अनि त्यसपछि भेरी गुड प्रीतम भन्नुहुन्थ्यो सबैजनाले, नेपाली भएर तिमीले राष्ट्रिय गाना यस्तो यस्तो भयो, एकदमै खुसी छ भनेर भन्नुहुन्थ्यो सबैजनाले।
ए अनि त्यो यो कार्यक्रमको अवधिभरि जति जति दिन तपाईँहरूको सुटिङ भयो, जति दिन कार्यक्रम प्रसारण भयो नि, त्यो चाहिँ सुट जस्तै अब यो हप्ता आउनेछ भनेदेखि चाहिँ त्यही हप्ता हुन्थ्यो कि अगाडि नै रेकर्ड भएर बस्नु पर्थ्यो?
त्यो चाहिँ अब हप्तामा हाम्रो सन्डे चाहिँ सायद सुट हुन्थ्यो होला। सन्डे सुट भएपछि अनि त्यो चाहिँ अर्को सन्डेतिर चाहिँ देखाउने जस्तो, त्यस्तै लाग्यो मलाई।
ए एक हप्तासम्म। अनि त्यो बिचमा चाहिँ त के गर्नुहुन्थ्यो तपाईँ?
बिचमा चाहिँ यस्तो हुन्थ्यो, बिचमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै अब प्रोग्रामहरू हुन्थ्यो इन्डियाकै अरू ठाउँहरूमा, भन्नाले अब अमृतसर, पन्जाब, त्यहाँ जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ खालि मलाई मात्रै लग्नुहुन्थ्यो, मतलब मलाई नै सबैजनाले त्यो रुचाउनुहुन्छ भनेर।
ए
अनि त्यो चाहिँ मलाई लग्नुहुन्थ्यो। अनि त्यसपछि राति 2 बजे उठेर पनि जानु पर्थ्यो, 1 बजे उठेर पनि जानु पर्थ्यो। नाइ भन्न मिल्दैन थियो उहाँहरूलाई। सो कतिचोटि त म बिमारी पनि भएँ त्यहाँ जाँदाखेरि, कति गाह्रो पनि भयो।
के राति उठेर चलो अब तिमी चल्न आयो भन्थे?
हिँड भनेपछि हिँड हिँड, त्यो नाइ भन्ने मिल्दैन।
ए
हिँड भनेपछि जतिखेर नि हिँड्नु पऱ्यो। अनि त्यसपछि त्यस्तै बिरामी पनि हुन्थेँ। अनि त्यही अब जस्तै अब 1 बजे उठेर त्यहाँ प्रोग्राम गरेर पनि आएर अनि त्यसपछि पर्फर्मेन्स दिनु पर्थ्यो क्या आफ्नो सारेगामापाको।
केमा लान्थे? प्लेनमा कि?
त्यो त प्लेनमै हो।
प्लेनमै हो। ए
अनि कति थकित हुन्थ्यो, त्यही नि अब गर्नै पर्थ्यो।
जस्तै सबै ठाउँमा लाने बेलामा चाहिँ प्रीतम आचार्य चाहिने, गाउने बेलामा चाहिँ, अनि छान्ने बेलामा चाहिँ अरू छाने नि त है। अलिक दुःख लाग्यो त्यतिखेर चाहिँ।
त्यो अब त्यसमा चाहिँ अलिक दुःख लाग्यो, तर पनि केही छैन। अब सेकेन्ड रनर अप भएर पनि आफ्नो देशलाई चिनाउन पाएँ, त्यसमा नै आफूलाई एकदमै खुसी लाग्छ।
जब तपाईँ त्यो सारेगामामा भाग लिएर जब देश आउनुभयो नि त्यतिखेर अलिकति सुनाइदिनुहोस् न।
हजुर।
हामीले त्यतिखेर लाइभ हेरेका थियौँ, तपाईँलाई काँकरभिट्टामा भयङ्कर स्वागत गरेको, इटरीमा स्वागत गरेको, अलिकति सुनाइदिनु त कस्तो थियो माहौल?
त्यो चाहिँ अब पहिल्यैदेखि म मम्मीलाई बाबालाई भनिरहेको थिएँ, त्यो टिभीमा देख्दा क्या अरूलाई स्वागत गर्छन् नि, त्यो स्वागत गर्दाखेरि कति भिड हुन्थ्यो। अनि त्यो चाहिँ त्यहाँ अब सम्मानहरू लगाइदिनु हुन्थ्यो। अनि त्यो त्यहीँ बसेर गाना गाउने त्यो सबै हेर्दाखेरि चाहिँ मम्मीलाई पनि भन्थेँ म, मम्मी यसरी मेरो कहिले आउँछ होला, मेरो पालो कहिले आउँछ होला, कहिले हुन्छ होला यस्तो भन्थेँ। मम्मीले अब मिहिनेत गर्दै गर भइहाल्छ नि भन्नुहुन्थ्यो। अनि त्यसपछि अब त्यही याद आयो मलाई त्यतिखेर सम्मान गर्दाखेरि काँकरभिट्टामा, काँकरभिट्टादेखि सायद इटरीसम्मकै लाइन थियो पुरै, भन्नाले बाटो बाटोमा सबैजना क्या लाइभ हेरेरै आउनुभएको थियो सबैजनाले, धेरैवटा टिभीमा लाइभ भएको थियो। अनि त्यो लाइभ हेरेरै घरको रोडमा आएर सबैजनाले सम्मान गरेर अनि धेरै ठुलो क्राउड भएको थियो काँकरभिट्टामा पनि। अनि त्यसपछि त्यहाँ मैले गाडी माथि चढेर चाहिँ त्यहाँ गाएँ, सबैजनालाई सुनाएँ, एकदमै सबैजना खुसी हुनुभयो। अनि त्यहाँदेखि चाहिँ हामी यता आउँदै फेरि बिचमा रोक्दै को को फेरि फुल लिएर गुच्छा लिएर बस्नुभएको थियो, फेरि त्यो लिँदै thank you भन्दै फेरि जाँदै इटरीसम्म म उभिएर गएँ। त्यो नि खुट्टा पनि एकदमै दुखिरहेको थियो।
ए मेरो यस्तो दिन कहिले आउला भनेको आउँदो रहेछ त होइन, चितायो भने।
त्यही त म पहिला धेरै सोधिरहेको थिएँ नि, मम्मीले पनि त्यहाँ काँकरभिट्टामा रुँदै रुँदै भन्नुभयो, त्यो सबै त्यहाँ खिच्नु भएको छ क्यामेराले पनि, यस्तो भन्थ्यो पहिला पहिला यस्तो भन्थ्यो, अनि आज यो गर्दाखेरि मलाई एकदमै इमोसनल भयो पनि भन्नुभएको थियो।
अनि त्यसपछि तपाईँ एकचोटि काठमाडौँ आउनु भएको थियो, अनि यहाँ प्रधानमन्त्रीलाई पनि भेट्नु भएको थियो, त्यो चाहिँ चाँजो पाँचो कसले मिलाइदियो?
त्यो चाहिँ हाम्रो
कि प्रधानमन्त्रीले नै बोलाउनु भएको?
बाबाको गफ भएको थियो एकजना उहाँकै असिस्टेन्ट कोहीसँग।
ए
अनि त्यो चाहिँ उहाँले चाहिँ बोलाएर त्यहाँ बसाएर
बालुवाटारै जानुभएको थियो नि तपाईँ होइन?
उहाँकै त्यहाँभित्र बसाएर अनि त्यसपछि कुर्सीमा अनि सानो त्यहाँ क्यामेराले पनि इन्टरभ्यू पनि खिच्यो। अनि त्यसपछि उहाँले आफ्नो सानोको कुराहरू, अनि त्यसपछि म तिमीहरूको उमेरमा त म जेलमा थिएँ, म यस्तो के अरे गोरु चढ्थेँ खै के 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 भन्नुभयो, तिमीहरू त यो उमेरमा यस्तो गर्दैछौ, अनि त्यहाँ के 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 भन्नुभयो। अनि त्यसपछि अनि गीत गाउन लाउनुभयो त्यहाँ,
अनि गीत गाउन लाउनु भएन त्यहाँ? ए कुन गीत सुन्नुभयो उहाँले?
त्यो सन्देश आएको नि सुन्नुभयो उहाँले।
ए हिन्दी गीतै?
तर त्यहाँ चाहिँ हिन्दी गीत नगाउनु भन्दै हुन्थ्यो, खोइ कसले उहाँको कसले। अन्त चाहिँ के हुन्छ त हिन्दी गीत सुन्दा नि के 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 हुन्छ र भनेर उहाँले भन्यो। त्यो चाहिँ एकदम खुसी लाग्यो, किनकि अब उहाँ त्यस्तो भएर पनि हिन्दी गीत सुन्न खोज्नुभयो, त्यो ठिक निकै राम्रो।
ए अनि गीत सुनेपछि के भन्नुभयो प्रधानमन्त्रीले?
गीत सुनेपछि तिमीहरूले धेरै गर्छ, अझै ठुलो भएर गर्नु, तिमीहरूलाई त म नाति जस्तो मान्छु आफ्नो भनेर भन्नुभयो। अनि त्यसपछि एकदमै अनि त्यहाँ के अरे खानेकुराहरू पनि अब दुध बिस्कुट के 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 भन्नुभयो। अनि त्यसपछि दुध खाऊ टन्नै भनेर के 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 भन्नुभएको थियो।
हँसाउनु भयो?
हँसाउनु भयो धेरै।
ए गिफ्ट पनि दिनुभयो केही जाने बेलामा?
गिफ्ट चाहिँ अब उहाँहरूले हामीलाई मन पराएर भाटभटेनीमा चाहिँ सपिङ गर्न लानुभएको थियो।
ए प्रधानमन्त्रीले मन पराएर सपिङ गर्न लगिदिनु भएको? उहाँ पनि जानुभएको थियो प्रधानमन्त्री पनि?
भाटभटेनी उहाँ चाहिँ जानु भएन, उहाँको असिस्टेन्ट
ए
अनि हामी।
जे किने पनि फ्री?
हजुर।
के के किन्नुभयो त?
मैले त त्यस्तै मेरो प्यारेन्ट्स चाहिँ ठ्याक्कै जान पाउनु भएन, त्यहाँ गाडीबाट गइहालेँ। अनि त्यसपछि मैले त अब मैले त्यस्तो जानिनँ लुगाहरू किन्न पनि, मलाई त्यस्तो आइडिया छैन नि त। अनि त्यस्तै अब हल्का फुल्का लिएर आएँ।
ए कतिसम्मको सपिङ गरिदिनु भयो प्रधानमन्त्रीको?
प्राइस चाहिँ थाहा भएन मलाई।
अब त त्यतिखेर टन्नै किन्नुपर्ने, छान्नै आएन नि त।
म एक्लै थिएँ, अब प्यारेन्ट्सहरू कोही हुन्न थियो, मलाई कस्तो लिने के लिने साइज के हो मलाई केही थाहा नै भएन।
The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you.
Tap it, grab it.
तपाईँलाई नि जस्तै यहाँ कुन चाहिँ म्युजिक डाइरेक्टरसँग काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म्युजिक डाइरेक्टर चाहिँ हुन त अब मैले अहिले हाम्रो दर्पण राई दाईसँग दादासँग काम गरिरहेको छु, लिरिक्स लेख्नुहुन्छ उहाँले, उहाँको काम एकदमै राम्रो लाग्छ मलाई।
ए
अनि चाहिँ
काम गरिरहेको छु भने चाहिँ अहिले के नयाँ गीत निक्लिँदैछ तपाईँको?
हजुर मेरो नयाँ गाना निक्ल्यो त्यो पनि भन्नु छ हजुरहरूलाई।
ए भनिहाल्नु नि त ल।
मेरो नयाँ गाना आउँदैछ, पर्खाइमा बस्नु होला। मेरो गाना एउटा चाहिँ गाना आइसक्यो, हाम्रो माया भन्ने, युट्युबमा गएर हेर्नु होला, एमएमएस इन्टरटेनमेन्टद्वारा हाम्रो माया भन्ने गाना हेरिदिनु होला।
ए अलिकति गुनगुनाइदिनु न त, अनि थाहा हुन्छ नि दर्शकलाई।
हुन्छ। सबैले एक दिन भन्ने छ, नमुना लायक बन्ने छ, सबैले एक दिन भन्ने छ, नमुना लायक बन्ने छ।
यो चाहिँ आइसक्यो हाम्रो माया।
हजुर आइसक्यो हाम्रो माया। हजुर अर्को चाहिँ आउँदैछ गाना सरर, त्यो चाहिँ डान्सिङ टाइपको हो।
अनि अर्को सरर डान्स गर्ने क्या त्यो गाएर आज गाइदिनुहोस् त, त्यो पनि एउटा सानो टुक्रा।
उड्छ नि मन यो मेरो सरर, उड्छ नि मन यो मेरो सरर, उड्छ नि मन यो मेरो सरर, उड्छ नि मन यो मेरो सरर।
मन उडिरहेछ, उड्छ कहिलेकाहीँ उड्छ होइन त?
हजुर
अनि मैले त सुनेको तपाईँ केटी साथीहरू पनि थुप्रै छन् अरे नि, हो?
हजुर
केटी साथीहरू पनि थुप्रै छन् अरे नि।
साथी अब स्कुलको साथीहरू
उता हेर्नु मन पराउने चाहिँ एकदमै मन पर्ने या पराउने कोही पनि छैन।
त्यस्तो त कोही छैन अहिले, त्यो त पछि,
ए पछि भनेपछि अहिले मन उडेको छैन, गीत मात्रै उडेको।
अहिले त सानै छु गीतमा मात्रै।
यो गीत चाहिँ अब आउँदैछ, कहिले आउँछ यो गीत?
यो ठ्याक्कै डेट चाहिँ थाहा भएन तर आउँदैछ।
भनेपछि यो जुन तपाईँले सारेगामामा जुन प्रतिस्पर्धी भएर आउनुभयो, प्रतियोगितामा भाग लिएर आउनुभयो, त्यो पछि यही दुईवटा गीत आयो तपाईँको, अरू आएन?
हजुर यही गाना आयो। अनि त्यसपछि मेरो अर्को पनि छ आमाको गाना, आमाको गाना छ, त्यो पनि आउँदैछ, त्यो पनि आउँदैछ।
आमाको गाना त्यो पनि आउँदैछ। भनेपछि यो तिनवटा गीत आउने भयो तपाईँको अब।
हजुर
ए अहिले मैले सुनेको तपाईँलाई चाहिँ काठमाडौँमा नै स्थायी बसोबास गर्ने चाँजोपाँजो मिल्दैछ अरे, अब तपाईँ निकट भविष्यमा काठमाडौँमै बस्नुहुन्छ अरे, एउटा कुनै कार्यक्रममा होस्ट गर्दै हुनुहुन्छ अरे, हो?
हजुर त्यो चाहिँ अब काठमाडौँ बस्ने चाहिँ अहिले मेरो पनि पढाइ चल्दैछ, 9मा छु। अन्त अब 10 पछि दिदीको पनि जब पढाइ सकिन्छ अनि त्यो चाहिँ यतै सेटल हुने मन त छ, हेरौँ के हुन्छ। अब बाबाको पनि अफिसहरू छ, अनि यतै बाबाको पनि अफिस यतै भयो, सबै कुरा यतै भयो भने यतै बस्ने मन छ। अनि चाहिँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू पर्खाइमा बस्नु होला। जुन चाहिँ मेरो अहिले तपाईँहरूले मलाई सिङ्गर भनेर चिन्नु भएको छ, म चाहिँ अर्कै बनेर म टिभीमा देखिँदैछु, भन्नाले मेरो अर्कै क्यारेक्टरमा देखिँदैछु, त्यसको लागि पर्खाइमा बस्नु होला।
त्यो अहिले फ्ल्यास आउट नगरौँ। अनि तपाईँ त क्यारिकेचर गर्न खुब खपिस हुनुहुन्थ्यो नि होइन?
क्यारिकेचर चाहिँ म पहिला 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 चाहिँ गर्थेँ, अहिले चाहिँ त्यस्तो धेरै त्यस्तो चाहिँ
अनि तपाईँले धेरै कुरा लुकाउनु भयो क्या, फिल्ममा खेल्न आउनुभएको, तपाईँ एउटा फिल्म खेल्नु भएको छ, त्यो पनि भनिदिनु न दर्शकहरूलाई।
मैले फिल्म पनि खेलेको छु, सेन्टी भाइरस, जुन चाहिँ हाम्रो धुर्मुसजीको फिल्म। अनि त्यो चाहिँ त्यो पनि सायद त्यो युट्युबमा त आएको छैन होला, त्यो जतिले हेर्नुभयो फिल्म हलमा गएर। अनि त्यो पनि मैले खेलेको छु सेन्टी भाइरसमा, सानो धुर्मुसको रोल, सानो धुर्मुसको मैले खेलेको।
ए सानो धुर्मुसको रोल चाहिँ तपाईँले खेल्नु भएको, कस्तो अप्ठ्यारो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ त?
सुरुमा चाहिँ अब फिल्म खेल्दाखेरि सुरुमा चाहिँ अब अलि नर्भस टाइपको हुन्छ, अनि त्यहाँ भएपछि त अब भइहाल्छ।
अनि स्कुलमा पढ्ने सबै साथीहरूलाई त सँगै सहपाठीहरूलाई त म त हेर म हिरो बन्छु भन्नुहुन्थ्यो रहेछ, के हिरै बन्ने हो अब भविष्यमा?
त्यो पनि अब सोच्ने, किनकि हिरो त्यस्तो पुरा नाच्ने खालको त होइन, त्यस्तो नाच्न त मलाई त्यस्तो गाउने हिरो, अनि त्यो चाहिँ त्यस्तै अब लिपसिङहरू एक्टिङ त्यस्तै खालके हल्का।
गाउने हिरो। त्यही त तपाईँको क्यारिकेचर गरेको मैले कहीँ सुनेको छु क्या, तपाईँ सिक्किम जाँदा हो कि कहाँ जाँदा हो, मैले तपाईँकोबाट त्यतिखेर सानो एउटा ऊ आएको थियो क्या फेसबुकमा, तपाईँले प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजी त्यतिखेरको प्रधानमन्त्रीको चाहिँ क्यारिकेचर गर्नुभएको थियो।
हजुर
आज हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि त्यो देखाइदिनु, सुनाइदिनुहोस् न कसरी गर्नुभएको थियो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लागेर आउँछ, किनकि हाम्रो साना भाइ प्रीतम आचार्य जो चाहिँ सारेगमापा लिटल च्याम्प्सबाट आएका छन्, उनले चाहिँ भारत थर्काएर आएका छन्, एकदमै मलाई खुसी लाग्छ। उहाँलाई चाहिँ अल the best भन्न चाहन्छु म अझै आगामी दिनहरूमा राम्रो गर्दै जानु होला भन्न चाहन्छु। Thank you.
अरू कसको आउँछ क्यारिकेचर गर्न? धुर्मुसको आउँछ?
अरू धुर्मुसको अलिक गाह्रो छ।
गाह्रो छ।
हजुर
अब हामी कार्यक्रमको लगभग अन्ततिर आएका छौँ होइन। जाँदा जाँदा हाम्रो एउटा सेगमेन्ट हुन्छ धर्म सङ्कट भन्ने। अब यति सानो फुच्चे गायकलाई के धर्म सङ्कट पार्नु जस्तो पनि लागिरहेछ, तर अब नियम हो। धेरै दर्शकहरूले चाहिँ किन आज धर्म सङ्कट आएन भनेर पनि सोध्नुहुन्छ मलाई। म खालि त्यो तपाईँलाई अन्यथा त्यस्तो केही नपर्ने गरी म त्यो सुरु गर्न चाहन्छु। सुरु गरौँ।
हजुर
तपाईँका सङ्गीत क्षेत्रका दुई गुरुहरू, गुरुदेव कामत कि अमृत छेत्री, एकजना छान्नुपर्ने हुन्छ व्याख्या नगरिकन।
गुरुदेव कामत।
गुरुदेव कामत, यो सारेगामामा पुर्याउने जिम्मा चाहिँ अमृत छेत्रीको हो, उहाँले पुर्याउनु भएको नि होइन?
हजुर हजुर हजुर।
छाने बेलामा गुरुदेव कामत छान्नुभयो नि,
किनकि अब उहाँसँग मैले सङ्गीत पनि सिकेँ, मलाई कति ज्ञान दिनुभयो, धेरै कुराहरूको सरगमहरूको ज्ञान दिनुभयो। अनि त्यो चाहिँ अब हुन त सर्ट टाइम मात्रै मैले उहाँसँग सिक्न सकेँ, त्यो पनि त्यति बेरसम्म एकदमै धेरै घुलमिल भएँ, त्यही हो।
तैपनि गुरुदेव कामत।
त्यसैले
सारेगामाका दुई निर्णायकहरू, दुई जजहरू, गायक शान कि अर्का गायक अमाल मलिक?
शान।
शान किन? यसमा चाहिँ व्याख्या चाहियो ल।
किनकि अब उहाँको जुन भोइस टोन छ, जुन उहाँको भोइस टोन चाहिँ मलाई अलिअलि उदित सर जस्तो लाग्छ, किनकि अब हस्की स्वर होइन, अब त्यो पनि मनपर्छ। अनि त्यहाँ बस्दाखेरि चाहिँ उहाँसँग अलिक बढी मेरो घुलमिल भयो। अनि त्यसपछि उहाँसँग सायद म इन्स्टाग्राममा पनि फ्रेन्ड छु, त्यही भएर उहाँ अलिक मनपर्छ उहाँभन्दा।
ए त्यही भएर। ए तपाईँलाई थाहा छ तपाईँले एउटा कुन गीत गाउँदाखेरि अमाल मलिक रुनु भएको थियो नि त्यतिखेर, कुन गीत थियो?
हजुर, सन्देश आएको थिएँ अडिसनमा।
सन्देशी आतेमा हो। ए भारतका दुई चर्चित गायक कुमार सानु कि अरिजित सिंह?
कुमार सानु,
कुमार सानु। दुई नेपाली गायक बाबु बोगटी कि स्वप्न सुमन?
बाबु बोगटी,
बाबु बोगटी। दुई गायिका अन्जु पन्त कि मेलिना राई?
मेलिना राई,
मेलिना राई। दुई नायिका स्वस्तिमा खड्का कि प्रियङ्का कार्की?
स्वस्तिमा खड्का,
स्वस्तिमा खड्का। दुई नायकहरू प्रदीप खड्का कि पल्सा?
प्रदीप खड्का,
सारेगामाका टप 10 प्रतिस्पर्धी मध्येका दुईजना ऋतिक गुप्ता कि आयुष केसी?
आयुष केसी।
आयुष केसी। सुरसालामा त हाम्रो के अरे आयुष केसी त विनर भन्नुभएको नि होइन?
हजुर,
ए उहाँ गएर तपाईँले पछि पारिदिनु भयो उहाँलाई,
अनि पछि पार्ने होइन, अब उहाँ गएर पनि अब केही भयो होला त्यस्तै। सुरसालामा पनि होइन, त्यो अब जो पनि फर्स्ट हुनैपर्छ भन्ने छैन। उता सुरसालामा ऊ फर्स्ट भयो, म सेकेन्ड भएँ, यता म थर्ड भएँ, त्यो त चलिरहेको छ।
जो भए पनि हाम्रै छोराहरू भए होइन त?
हजुर।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा?
केपी शर्मा ओली,
केपी शर्मा ओली। त्यत्रो सपिङ गराउनु भएको छ होइन? दुई सङ्गीतकारहरू बसन्त सापकोटा कि राजन राशिवाकोटी?
बसन्त सापकोटा।
बसन्त सापकोटा काम गर्नु भएको छ?
काम त गरेको छैन तर गर्ने चाहिँ विचार छ।
इच्छा छ?
इच्छा।
सुन्नु भएको छ उहाँका सङ्गीतहरू?
हजुर सुनेको छु।
कुन सङ्गीत?
नाइ नभन्नु ल।
नाइ नभन्नु ल, गाइदिनु न एकचोटि।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल।
तपाईँले धुर्मुसको फिल्म खेल्नुभयो, सेन्टी भाइरस, बाल कलाकार भएर होइन, सानोको धुर्मुस भएर, र अब छान्नु पर्यो तपाईँले सीताराम कटेल धुर्मुस कि दीपक आचार्य काकु?
हजुर हजुर। दीपक आचार्य काकु,
किन यहाँ चाहिँ
किनकि अब हाम्रो दीपक दादाले मलाई आचार्य आचार्य हामी दाजुभाइ पनि पऱ्यौँ, अनि त्यसपछि उहाँले हरेक कुरामा हुन्छ नि मलाई एकदमै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
आचार्य आचार्य
अनि त्यसपछि उहाँसँग धेरै घुलमिल पनि भएँ म, एकदमै हामी आफन्तै पऱ्यौँ। अनि त्यसले पनि हो, हाम्रो धुर्मुस सरसँग त एकदमै राम्रो।
त्यसै पनि राम्रो छँदैछ होइन त? तर छान्ने बेलामा चाहिँ आफ्नै जात छानिहाल्नु हुँदो रहेछ होइन त? ठिक छ, धर्म सङ्कट यति नै।
हजुर।
अब जाँदा जाँदै यसले यो प्रश्न गर्दै भए हुन्थ्यो, मलाई यो भन्न मन थियो, यसले गर्दै गरेन भन्ने केही छ भने तपाईँलाई मनमा लागेको कुरा गर्न सक्नुहुन्छ।
अब सुरुमा त अब यत्रो ठुलो नेपालको यत्रो ठुलो सोमा बोलाइदिनु भयो, त्यसको लागि हजुरलाई एकदमै धेरै धन्यवाद। र म युट्युबमा चाहिँ हजुरको सो हेरिरहेको थिएँ होइन, टिभीमा पनि हेरिरहेको थिएँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभारी छु।
अनि त्यसपछि हजुरसँग चाहिँ भेट्ने मन थियो धेरै।
अनि यहाँ आएर चाहिँ अब हुन्छ नि धर्म सङ्कट भनेको के होला, कस्तो क्वेसनहरू होला भनेर डर पनि लाग्थ्यो एक किसिमको। अनि त्यसपछि अब यत्रो ठुलो सोमा आएर मैले केही नराम्रो केही भयो भने त्यसको लागि क्षमा चाहन्छु, केही कसैलाई केही नराम्रो भयो भने।
यस्तो मिठो गाउने मान्छेले किन नराम्रो कुरा गर्ने, एकदमै राम्रो गर्नुभएको छ। अब जाने बेलामा हामी एउटा गीत त सुन्छौँ नै, जुन चाहिँ त्यो सन्देशै आते जस्तै अर्को एउटा गीत हिट भएको थियो, तडप तडप के भन्ने।
हजुर।
जाने बेलामा त्यो गीत सुन्दै हामी बिदा लिन्छौँ। गीत सुरु गर्नुहोस्।
तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में, तो लुट गए हम तेरी मोहब्बत में, तो लुट गए हम तेरी मोहब्बत में।
वाह, बहुत राम्रो।
Thank you.
अब अझै धेरै गफ गर्ने मन थियो होइन, अस्ति अझै कति गीतहरू सुन्न मन थियो, कति मैले गीतको लिस्ट बनाएको थिएँ।
हजुर,
अब तर हामी निर्धारित समय हाम्रो सकिसकेको छ। फेरि कुनै दिन, अब त तपाईँ काठमाडौँ आइहाल्नुहुन्छ, फेरि कुनै दिन हामी रमाइलो गफ गर्नेछौँ।
हस्
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको उज्जवल भविष्यको कामना गर्दछु होइन। जसरी आज हामीले प्रीतम आचार्य भनेर चिनेका छौँ, विश्वव्यापी रूपमा चाहिँ प्रीतम आचार्यले एकदम झन्डा गाडेको हामीले चाहिँ हेर्न पाऊँ। धेरै धेरै शुभकामना यहाँलाई।
हस्, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यहाँ आज सानो गायकको जुन प्रकारको गफ भयो, के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। विशेष गरी मलाई भन्दा पनि प्रीतम आचार्यलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। जय होस्।